नमस्कार आदरणीय साथीहरू, आज पनि रुबीभ्यालीकै एउटा केही विषयवस्तु लिएर आएको छु। उत्तरी धादिङको रुबीभ्यालीको लापा–खादिङ चुनावमा निर्णायक, विकासमा सधैँ उपेक्षित। यो हो जनताको आवाज, अहिलेको परिदृश्यमा देखिएको वास्तविकता। रुबीभ्यालीको लापा–खादिङ एउटा यस्तो भूगोल जहाँका जनता मतले पटक पटक राजनीतिक समीकरण बदल्न सक्छ। चुनावको समयमा सबैको नजर आकृष्ट गर्छ, नेताहरूका पाइला त्यहाँ पुग्छन्, आश्वासनका शब्दहरू गुन्जिन्छन्, तर चुनाव सकिएपछि लापा–खादिङका जनताका समस्या फेरि जस्ताका त्यस्तै जिउका तै उही रहन्छन्। सडक, शिक्षा, स्वास्थ्य, रोजगारी र आधारभूत पूर्वाधारका अभाव, प्राकृतिक सौन्दर्य, सांस्कृतिक पहिचान, सम्भावनाले भरिपूर्ण यो क्षेत्रले अझै विकासको गति पर्खिरहेको छ। यहाँका नागरिकले केवल मतको मूल्य होइन, आफ्नो जीवनस्तर सुधार्ने अवसर खोजिरहेका छन्। हरेक निर्वाचनमा निर्णायक भूमिका खेल्ने लापा–खादिङका जनताले अब प्रश्न गरिरहेका छन्, हाम्रो मतको सम्मान कहिले हुन्छ? हाम्रो मतको सम्मान विकासमा देखिन्छ कि देखिँदैन? झुटा आश्वासन कहिलेसम्म? यो केवल एउटा क्षेत्रको कथा होइन, आवाज हो ती सबै ठाउँहरूको जहाँ जनता चुनावमा सम्झन्छन् तर विकासमा बिर्सन्छन्। लापा–खादिङको वास्तविक कथा, जनताको उपेक्षा र सम्भावना बारेमा यो विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। लासो फ्याफुल्ला।